जय मसीह।
सालोम।
हामी अन्य भाषा, अगमवाणी, चङ्गाई छुटकाराको सेवाकाई, पवित्र आत्माको बप्तिस्मा र अभिषेकको सेवाकाईलाई विश्वास गर्छौँ। यदि कुनै व्यक्तिसँग वरदान छन् तर परमेश्वरको वचनको सही शिक्षा, सही ज्ञान, वचनको सही सिद्धान्त छैन भने हामी त्यस्ता व्यक्तिहरूलाई पछ्याउनु हुँदैन, किनभने मण्डलीलाई वरदान मात्र होइन, परमेश्वरको वचनको सही शिक्षा र सही सिद्धान्त चाहिन्छ। हामी के भन्न चाहन्छौँ भने कुनै व्यक्तिसँग प्रशस्त गरी वरदान छन् तर परमेश्वरको वचनको सही शिक्षा र सही ज्ञान छैन भने हामीले त्यस्ता व्यक्तिलाई पछ्याउनु हुँदैन, किनभने हामीलाई वरदान सँगसँगै परमेश्वरको वचनको सही शिक्षा र सही सिद्धान्त चाहिन्छ।
पहिलो थेसलोनिकी 5:19-22। पवित्र आत्मालाई ननिभाऊ, अगमबानीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रह, सबै किसिमका खराबीबाट अलग बस।
परमेश्वरको वचनले स्पष्ट भन्दछ, हामी पवित्र आत्मालाई निभाउनु हुँदैन। हामीले अगमवाणीलाई, अन्य भाषालाई अर्थात् परमेश्वरको वरदानलाई तुच्छ ठान्नु हुँदैन। तर एउटा कुराको ख्याल राख्नुपर्छ, हामीले सबै कुराको के गर्नुपर्छ? जाँच गर्नुपर्छ। यो व्यक्तिले अन्य भाषा बोल्छ, यो व्यक्तिले अगमवाणी बोल्छ, यो व्यक्तिसँग चङ्गाई छुटकाराको वरदान छ, यो व्यक्तिसँग पवित्र आत्माको बप्तिस्मा दिने वरदान छ, यो व्यक्तिसँग अभिषेकको सेवकाईको वरदान छ, अब हामीले यो व्यक्तिलाई पछ्याउनु पर्छ भनेर हामीले एकदमै विचार पुर्याउनु पर्छ। कतिपय व्यक्तिहरूसँग प्रशस्त गरी वरदान त हुन्छन् तर परमेश्वरको वचनको सही शिक्षा र सही ज्ञान चाहिँ हुँदैन, वचनको सही सिद्धान्त चाहिँ हुँदैन। अनि परमेश्वरको वचनले भन्दछ पवित्र आत्मालाई ननिभाऊ। हामी परमेश्वरको वरदानलाई निभाउने काम गर्दैनौँ। हामी अन्य भाषालाई, अगमवाणीलाई, चङ्गाई छुटकाराको सेवाकाईलाई, हामी पवित्र आत्माको बप्तिस्माको सेवाकाईलाई, अभिषेकको सेवाकाईलाई तुच्छ ठान्दैनौँ, वरदानलाई तुच्छ ठान्दैनौँ। तर परमेश्वरको वचनले भन्दछ सबै कुराको के गर? जाँच गर। तर कतिपय मण्डलीको अवस्था कस्तो छ भने कुनै व्यक्तिसँग वरदान छ भने आँखा बन्द गरेर के गर्ने? पछ्याइहाल्ने। उनीहरूले ती कुराको जाँच गर्दैनन् कि यो व्यक्तिसँग वरदान त छ तर वचनको सही शिक्षा र सही सिद्धान्त छ कि छैन त्यो कुरामा चाहिँ विचार पुर्याउँदैनन्। आँखा बन्द गरेर के गर्छन्? पछ्याउने काम गर्छन्। हामी कसैले पनि वरदानलाई तुच्छ ठान्दैनौँ। हामी अगवानीलाई, अन्य भाषालाई, चङ्गाई छुटकाराको सेवकाईलाई, पवित्र आत्माको बप्तिस्मालाई, हामी अभिषेकको सेवकाईलाई तुच्छ ठान्दैनौँ, घृणा गर्दैनौँ, किनभने परमेश्वरको वरदान हामीलाई चाहिन्छ, परमेश्वरको वरदान मण्डलीमा चाहिन्छ। तर त्यो सँगसँगै हामीले यी कुरा पनि याद गर्नुपर्छ कि सबै कुराको के गर? जाँच गर। यो व्यक्तिले अन्य भाषा बोल्दैछ, यो व्यक्तिले अगवानी बोल्दैछ, यो व्यक्तिले चङ्गाई छुटकाराको सेवकाई गर्दैछ, यो व्यक्तिले पवित्र आत्माको बप्तिस्माको सेवकाई गर्दैछ, यो व्यक्तिले अभिषेकको सेवकाई गर्दैछ भन्दैमा हामीले पछ्याइहाल्नु हुँदैन। हामीले हेर्नुपर्छ कि यो व्यक्तिको शिक्षा कस्तो छ, यो व्यक्तिले वचनको शिक्षा कस्तो दिँदैछ, यो व्यक्तिले वचनको सिद्धान्त कस्तो सिकाइरहेको छ। यसकारण हामीले यी कुराहरूको विचार गर्नुपर्छ कि कोही व्यक्तिसँग वरदान छ भने हामीले आँखा बन्द गरेर पछ्याउनु भएन, हामीले सबै कुराको जाँच गर्नु पर्यो। के कुराको जाँच गर्नु पर्यो भन्दाखेरि यो व्यक्तिले दिएको वचनको शिक्षा कस्तो छ, कस्तो सिकाइरहेको छ, हामीले यी कुराहरूको ख्याल राख्नु पर्दछ। यसकारण हामीले के गर्ने? सबै कुराको जाँच गर्ने। तर अहिले मण्डलीको अवस्था कस्तो छ? वचनको शिक्षामा ध्यान छैन, वचनको शिक्षाको सिद्धान्तमा ध्यान छैन, उनीहरूलाई वचनको शिक्षामा कुनै वास्ता छैन, केवल वरदान, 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 वरदान। वरदान मण्डलीलाई चाहिन्छ, वरदानको खाँचो छ मण्डलीलाई, तर वरदान भन्दा अझै महत्त्वपूर्ण के छ भन्दाखेरि परमेश्वरको वचनको शिक्षा। हामी वरदानलाई तुच्छ ठान्दैनौँ। वरदान सँगसँगै हामीलाई वचनको सही शिक्षा र सही सिद्धान्त पनि चाहिन्छ। यसकारण हामी हरेक मण्डलीलाई के भन्न चाहन्छौँ भने कुनै मण्डलीसँग, कुनै व्यक्तिसँग वरदान छ भन्दैमा आँखा बन्द गरेर नपछ्याउनुहोस्। जुन मण्डलीसँग, जो मानिससँग वरदान छ त्यो मानिस वा मण्डलीसँग भएको वचनको शिक्षा र वचनको सिद्धान्त कस्तो छ त्यो कुरामा हामी जाँच गरौँ। यसकारण वचनले भन्दछ पवित्र आत्मालाई ननिभाऊ, हामी वरदानलाई निभाउने काम गर्दैनौँ, परमेश्वरको आत्मालाई निभाउने काम हामी गर्दैनौँ। किन भन्दाखेरि हामीलाई पवित्र आत्मा चाहिन्छ, वरदान चाहिन्छ। अगुवानीलाई तुच्छ नठान, हामी वरदानलाई तुच्छ ठान्दैनौँ, तर सबै कुराको जाँच गर्नु पर्यो। जुन कुरा असल छ त्यसमा के हुनु पर्यो? दृढ रहनु पर्यो। सबै किसिमका खराबीबाट अलग रहनु पर्यो। अर्थात् यो वचनको सन्दर्भमा भन्दाखेरि खराब शिक्षाबाट के रहनु पर्यो? अलग रहनु पर्यो।
व्यवस्था 13:1-3। तिमीहरूका बीचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी चमत्कारी चिन्ह वा आश्चर्यकर्म देखाउन तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेका अन्य देवताहरूका पछि लागौ र तिनीहरूको पूजा गरौँ भनी त्यसले भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीका कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदय र प्राणले प्रेम गर्छौ कि गर्दैनौ भनी उहाँले तिमीहरूको जाँच गर्नुभएको हो।
कुनै अगमवक्ताले सही अगवाणी गर्ला, कुनै अगमवक्ताले सही अगवाणी गर्ला, कुनै व्यक्तिले परमेश्वरबाट सही अन्य भाषा बोल्ला, कुनै व्यक्तिले परमेश्वरको आत्माले चङ्गै छुटकाराको सेवकाई गर्ला, कुनै व्यक्तिले कुनै भी वरदान प्रयोग गर्दा परमेश्वरबाट आएको वरदानलाई प्रयोग गर्ला, तर त्यो व्यक्तिले दिएको शिक्षा र सिद्धान्तलाई के गर्नु पर्यो? जाँच गर्नु पर्यो। यो व्यक्तिसँग वरदान छ, अब आँखा बन्द गरेर यो व्यक्तिलाई म पछ्याउँछु भन्नु भएन। एउटा अगमवक्ताले सही अगवानी गर्छ र उसले बोलेको अगवानी के हुन्छ? पुरा पनि हुन्छ। तर फेरि त्यही अगमवक्ताले इजरायलीहरूलाई मूर्ति पूजा गर्न लाउँछ भने हामीले बुझ्नुपर्छ यो व्यक्तिले अगवानी त सही गरेको, यो व्यक्तिले अन्य भाषा त सही बोलेको, यो व्यक्तिले प्रयोग गरेको वरदान पनि परमेश्वरबाट आएको हो, तर यो व्यक्तिले दिएको वचनको शिक्षा र सिद्धान्त चाहिँ के रहेछ? परमेश्वरबाट नरहेछ, गलत शिक्षा रहेछ, गलत सिद्धान्त रहेछ। यसकारण त्यस्ता अगमवक्तालाई पछ्याउनु हुँदैन, त्यस्ता मानिसलाई पछ्याउनु हुँदैन। आज मण्डलीले के बुझ्नुपर्छ भन्दाखेरि कसले सही अन्य भाषा बोल्ला, कसले सही अगवानी बोल्ला, कसले परमेश्वरबाट नि चङ्गाई छुटकाराको सेवकाई गर्ला, अभिषेकको सेवकाई गर्ला, पवित्र आत्माको बप्तिस्माको सेवकाई गर्ला, तर यदि शिक्षा सही छैन भने, वचनको शिक्षा, वचनको सिद्धान्त सही छैन भने हामीले कसरी त्यो व्यक्तिलाई पछ्याउने त? यो आज तपाईँ र मेरो लागि चाहिँ एउटा प्रश्न चिन्ह हो। वरदान मात्र काफी छैन मेरा प्रिय। हामीलाई वरदान सँगसँगै वचनको सही शिक्षा र सही सिद्धान्तको आवश्यक छ। आज धेरै विश्वासीहरू र कतिपय मण्डलीहरू आज आँखा बन्द गरेर कस्ता व्यक्तिलाई पछ्याइरहेका छन् भन्दाखेरि वचनको शिक्षासँग मतलब छैन, वचनको सही शिक्षा, वचनको सही सिद्धान्तसँग मतलब छैन, वरदान भए पुग्छ, वरदान भए पुग्छ। मान्छे राम्रो भएर मात्रै हुँदैन, उसको बानी बेहोरा पनि राम्रो हुनु पर्यो। कुनै व्यक्तिसँग वरदान भएर मात्रै हुँदैन, वचनको सही शिक्षा र सिद्धान्त पनि राम्रो हुनु पर्यो। यहाँ कति मजाले भनेको छ, कुनै अगमवक्ताले अगवानी गर्छ, पुरा हुन्छ, तर वचनको शिक्षा गलत सिकाइरहेको छ भने हामीले विचार पुर्याउनु पर्छ। अहिले चिन्ह चमत्कार, चङ्गाईको सेवाकाई जहाँ पनि भइरहेको छ, कुनै ठाउँमा वरदानको काम छ भन्दैमा हामीले झट्टै पछ्याइहाल्नु हुँदैन। यदि म आफैलाई पनि वरदानको सेवकाई गरिरहेको छु, अन्य भाषा, अगवानी, चिन्ह चमत्कार, पवित्र आत्माको बप्तिस्माको सेवकाई, अभिषेकको सेवकाई म गरिरहेको छु, तर मसँग वचनको सही शिक्षा र सही सिद्धान्त छैन भने परमेश्वरका छोराछोरीले मलाई नपछ्याओस्। किनभने हामीलाई चाहिन्छ परमेश्वरको वचनको सही शिक्षा र सही सिद्धान्त।
मत्ती 7:22 र 23। त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबानी बोलेनौँ, तपाईँको नाउँमा भूतहरू धपाएनौँ र तपाईँका नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र? अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर होऊ।
त्यो दिन धेरैले भन्नेछन् कि प्रभु, हामीले तपाईँको नाउँमा भूतहरू धपायौँ, हामीले तपाईँको नाउँमा अगवानी बोल्यौँ, हामीले तपाईँको नाउँमा चङ्गाई छुटकाराको सेवकाई गर्यौँ, हामीले तपाईँको नाउँमा पवित्र आत्माको बप्तिस्माको सेवकाई गर्यौँ, हामीले तपाईँको नाउँमा अभिषेकको सेवकाई गर्यौँ। तर त्यो दिन प्रभु येशूले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। किन भन्दाखेरि कुनै व्यक्तिले वरदानलाई मात्रै जोड दिन्छ, वरदानलाई मात्रै प्रयोग गर्छ, ऊ वरदानमा मात्रै हिँडेको छ, तर वचनको सही शिक्षा र सही सिद्धान्त मण्डलीलाई सिकाइरहेको छैन भने त्यस्ता मानिसहरूलाई प्रभु यीशुले चिन्नुहुन्न। प्रभु यीशुको इच्छा छ कि मण्डलीले वरदान मात्रै होइन, वचनको सही शिक्षा र सही सिद्धान्तमा जोड दिनु पर्छ। तर अहिले मण्डली केमा रमाएको छ? केवल वरदानमा। अहिले धेरैको समस्या यही छ। वरदान देख्ने बित्तिकै पछ्याइहाल्ने। कुनै व्यक्तिसँग वरदान छ पछ्याइहाल्ने, कुनै व्यक्तिसँग वरदान छ पछ्याइहाल्ने। शिक्षा कस्तो छ, सिद्धान्त कस्तो छ, त्यो कुरामा चाहिँ मतलब छैन। अनि धेरैले भनिन्छन् कि मैले अन्य भाषा बोलेँ, मैले अगमवाणी बोलेँ, मैले चङ्गाइको सेवकाई गरेँ, अभिषेकको सेवकाई गरेँ, पवित्र आत्माको बप्तिस्माको सेवकाई गरेँ। तर प्रभुले भन्नुहुन्छ, तिमीहरूले हो मबाट आएको वरदान तिमीहरूले प्रयोग गरेका थियौ, तिमीहरूले वरदानलाई चलायौ, तर मण्डलीलाई, मेरा भेडाहरूलाई वचनको सही शिक्षा र सही सिद्धान्त सिकाउन सकेनौ, यसकारण म तिमीहरूलाई चिन्दिनँ। प्रभु यीशुले भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। यहाँबाट स्पष्ट छ कि वरदान भएर मात्रै पुग्दैन, वचनको सही शिक्षा र सही सिद्धान्त पनि चाहिन्छ। यसकारण कुनै व्यक्तिलाई पछ्याउनुभन्दा अगाडि, कुनै व्यक्तिलाई पछ्याउनुभन्दा अगाडि हामीले त्यो व्यक्तिमा वरदान मात्र देख्नु हुँदैन। ओहो, यो व्यक्तिसँग अन्य भाषा छ, म यो व्यक्तिलाई पछ्याउँछु। यो व्यक्तिसँग अगुवानी छ, म यो व्यक्तिलाई पछ्याउँछु। यो व्यक्तिसँग अभिषेकको सेवकाई छ, पवित्र आत्माको बप्तिस्माको सेवकाई छ, चङ्गाई छुटकाराको सेवकाई छ, म यो व्यक्तिलाई पछ्याउँछु भनेर चाहिँ झट्टै आँखा बन्द गरेर पछ्याउनु भएन। हामीले चाहिँ सबै कुराको जाँच गर्नुपर्छ कि यो व्यक्तिसँग वचनको शिक्षा कस्तो छ, यो व्यक्तिसँग वचनको सिद्धान्त कस्तो छ, यो व्यक्तिले कुन प्रकारले वचनको शिक्षा सिकाइरहेको छ, त्यो कुरामा पनि हामीले विचार पुर्याउनु पर्छ। किन भन्दाखेरि अहिलेको समयमा मण्डलीलाई वरदान मात्र होइन, वचनको सही शिक्षा र सही सिद्धान्तको आवश्यक पर्दछ। अहिले धेरै मण्डली वरदानमा मात्रै आफूलाई सीमित राखेका छन्। अहिले धेरै मण्डली वरदानमा मात्रै रमाएका छन्, वरदानमा मात्रै आफूलाई सीमित राखेका छन्, तर वचनको शिक्षा र वचनको सिद्धान्तमा चाहिँ उनीहरूले समय दिन सकिरहेका छैनन्। चङ्गाई छुटकाराको सेवकाई होस्, अगुवानीको सेवकाई होस्, अभिषेकको सेवकाई होस्, पवित्र आत्माको बप्तिस्माको सेवकाई होस्, घन्टौसम्म ती मण्डलीले समय बिताउन तयार हुन्छन्, तर वचनको सही शिक्षा र वचनको सही सिद्धान्तमा आफूलाई समय दिन सकिरहेका हुँदैनन्। अहिलेको समयमा मण्डलीलाई वचनको सही सिद्धान्तको आवश्यक पर्दछ। कुनै व्यक्तिलाई पछ्याउनुभन्दा अगाडि त्यो व्यक्तिमा वरदान छ कि छैन त्यो आधारमा पछ्याउनु भन्दा पनि त्यो व्यक्तिसँग वचनको सही शिक्षा र वचनको सही सिद्धान्त छ कि छैन त्यो आधारमा हामीले पछ्याउनु पर्छ। किनभने मण्डलीलाई परमेश्वरको वचनको सही शिक्षा र सही सिद्धान्त चाहिन्छ। मैले अन्य भाषा मजाले बोल्छु, अगमवाणी पनि मजाले बोल्छु, म चङ्गाई छुटकाराको सेवकाई पनि गरिरहेको छु, अभिषेकको सेवकाई पनि गरिरहेको छु, पवित्र आत्माको बप्तिस्माको सेवकाई पनि गरिरहेको छु, धेरै मानिसहरू निको भइरहेका छन्, तर म आफैले वचनको सही शिक्षा र सही सिद्धान्त मण्डलीलाई सिकाइरहेको छैन, वचनको कुरा मण्डलीलाई सिकाइरहेको छैन। के मसँग वरदान भएर मात्रै पुग्छ? पुग्दैन। अनि प्रभु यीशुले स्पष्ट भन्नुहुन्छ, म तिमीहरूलाई चिन्दिनँ। हो, तिमीहरूले वरदान त प्रयोग गर्यो, तिमीहरूले वरदान त प्रयोग गर्यो, तर वचनको सही शिक्षा र वचनको सही सिद्धान्तको विषयमा सिकाउने कुरामा तिमीहरू चुक्यौ। तिमीहरूले मण्डलीलाई वरदानको कुरा त सिकायो, तर वचनको कुरा चाहिँ सिकाएनौ। किनभने मण्डलीलाई स्वस्थ बनाउनको लागि, हेल्दी बनाउनको लागि, बलियो बनाउनको लागि चाहिँ परमेश्वरको वचन चाहिन्छ। वरदान पनि चाहिन्छ, वचन पनि चाहिन्छ। तर यदि कसैले वरदानलाई मात्रै जोड दिन्छ तर वचनको शिक्षा सिकाउने कुरामा चुकिरहेको छ भने त्यो मण्डली वरदानले भरे तापनि, त्यो मण्डली वरदानले भरिए पनि वचनको शिक्षामा, वचनको सिद्धान्तमा चाहिँ ऊ दुधे बालक हुनेछ र कमजोर हुनेछ। यसकारण हामी विचार पुऱ्याउँ, कसैसँग वरदान छ भन्दैमा हामीले झट्टै पछ्याउनु भएन। हामीले यो कुराको जाँच गर्नु पर्यो कि जो व्यक्तिसँग वरदान छ त्यो व्यक्तिसँग वचनको सिद्धान्त र वचनको शिक्षा कस्तो छ। तर वचनको शिक्षा चाहिँ हुनै पर्छ। वचनको शिक्षा र वचनको सही सिद्धान्त हुनै पर्छ। मेरा प्रिय, सेवाकाई गर्नको लागि, मण्डली सम्हाल्नको लागि हामीलाई वरदान चाहिन्छ, तर त्यो सँगसँगै हामीलाई वचनको सही शिक्षा र सही सिद्धान्त पनि चाहिन्छ।
पहिलो कोरिन्थी 14:18 र 19।
म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु।
प्रेरित पावलले भन्नुहुन्छ, म तिमीहरूभन्दा बढी अन्य भाषामा बोल्छु। प्रेरित पावलले वरदानको विरोध गरेका छैनन्, तर प्रेरित पावलले सिकाउन खोजेको के हो भन्दाखेरि मण्डलीलाई वरदान पनि चाहिन्छ, तर त्यो सँगसँगै वचनको सही शिक्षा र सही सिद्धान्त पनि चाहिन्छ। प्रेरित पावलले कहिले पनि यो भन्नु भएन कि मसँग वरदान छ, यो वरदानको आधारमा मलाई पछ्याऊ, कहिले पनि भन्नु भएन। किनभने प्रेरित पावलले कुन कुरामा जोड दिन्थे भन्दाखेरि वरदान त छँदैछ, तर त्यो सँगसँगै वचनको सही शिक्षा र सही सिद्धान्तमा जोड दिने काम गर्दथे। प्रभु यीशुले पनि अचम्मको काम गर्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो, उहाँले अचम्मको काम गर्नुभयो, तर त्योभन्दा बढी उहाँले के गर्नुभयो? मानिसहरूलाई प्रशस्त प्रशस्त गरी परमेश्वरको वचनको शिक्षा दिने काम गर्नुभयो। हो कि होइन? उहाँले अचम्मको काम गर्नुभयो, मरेकालाई जीवित पार्नुभयो, रोगीलाई निको पार्नुभयो, अचम्म अचम्मको काम गर्नुभयो, हजारौँलाई खुवाउनु भयो, 5 रोटी र 2 माछालाई उहाँले अचम्मको काम गर्नुभयो, अचम्म अचम्मको उहाँले चिन्ह चमत्कार गर्नुभयो। कुन कुरालाई जोड दिनुभयो? वचनको सही शिक्षा र वचनको सही सिद्धान्त। आज हामीले बुझ्नुपर्छ। प्रेरित पावलले भन्न खोजेको यही हो कि म तिमीहरूभन्दा बढी अन्य भाषामा बोल्छु, तर त्योभन्दा बढी म तिमीहरूलाई के गर्छु? वचनको सही शिक्षा र वचनको सही सिद्धान्त सिकाउने कुरामा म अझै त्योभन्दा अगाडि बढ्दछु। प्रेरित पावलसँग वरदानको कमी थिएन। प्रेरित पावलले पनि अचम्म अचम्मको काम गर्नुभयो, अचम्म अचम्मको काम गर्नुभयो, तर त्योभन्दा बढी वचनको शिक्षा र वचनको सिद्धान्तमा जोड दिनुभयो। प्रेरित पावलले कहिले यो भन्नु भएन कि मसँग वरदान छ मलाई पछ्याऊ, मसँग वरदान छ मलाई पछ्याऊ, म अन्य भाषा बोल्छु मलाई पछ्याऊ, म अगमवाणी बोल्छु मलाई पछ्याऊ, म पवित्र आत्माको बप्तिस्मा दिन्छु मलाई पछ्याऊ, म अभिषेकको सेवकाई गर्छु मलाई पछ्याऊ, मसँग परमेश्वरको प्रशस्त वरदान छ मलाई पछ्याऊ। प्रेरित पावलले कहिले पनि यो भन्नु भएन। प्रेरित पावलले वरदानलाई प्रयोग गर्नुभयो, तर त्योभन्दा बढी प्रेरित पावलले के भन्नुभयो भन्दाखेरि हामीले वचनको शिक्षा र वचनको सिद्धान्तमा चाहिँ जोड दिनुपर्ने हुन्छ। प्रेरित पावलले कुन बेला मलाई पछ्याऊ भन्नुभयो? हो, उहाँसँग वरदान थियो, तर त्यो सँगसँगै प्रेरित पावलले प्रभु यीशुको देखासेखी गर्नुहुन्थ्यो, उहाँको अनुकरण गर्नुहुन्थ्यो, अनि उहाँसँग वचनको सही शिक्षा र सही सिद्धान्त थियो। कुनै अगुवा, पास्टर वा आत्मिक पितासँग प्रशस्त गरी वरदान छ, तर वचनको सही शिक्षा र सही सिद्धान्त छैन भने हामी उहाँहरूलाई पछ्याउन सक्दैनौँ, किनभने हामीलाई चाहिन्छ परमेश्वरको वचन। मण्डलीलाई सुन्दर बनाउनको लागि वरदान चाहिन्छ, तर त्यो सँगसँगै मण्डलीलाई बलियो बनाउनको लागि वचनको सही शिक्षा र सही सिद्धान्त चाहिन्छ। म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषा बोल्दछु, तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। र पावलले आफ्नै दिमागले भन्ने बित्तिकै हामीले बुझ्नु भएन कि पावलले आफ्नै तरिकाले, पावलले जब वचनको शिक्षा दिँदथे त्यो पवित्र आत्माद्वारा हुँदथ्यो र पावलले दिएको शिक्षा कहिले पनि गलत हुँदैन थियो, किनभने पावलले वरदानलाई प्रयोग गर्थे, त्योभन्दा बढी वचनको शिक्षा र वचनको सिद्धान्तलाई बढी जोड दिँदथे।
मत्ती 24:24। किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउनेछन्।
मैले यो वचनमा झुटा अगमवक्ताको बारेमा कुरा गरिरहेको छैन है। झुटा चङ्गाई छुटकाराको सेवकाई, झुटा अन्य भाषाको सेवकाईको बारेमा कुरा गरिरहेको छैन। म के विषयमा कुरा गरिरहेको छु भने कुनै व्यक्तिले परमेश्वरबाट नै उसले वरदान प्रयोग गर्छ, परमेश्वरबाट आएको वरदानलाई प्रयोग गर्छ, परमेश्वरबाट नै वरदानलाई प्रयोग गर्छ, तर शिक्षा चाहिँ गलत छ भने, वचनको सिद्धान्त गलत छ भने, एक्युरेट छैन भने हामीले त्यस्ता व्यक्तिलाई पछ्याउनु हुँदैन। मैले भन्न खोजेको यो हो। अनि यो वचन अनुसार हेऱ्यो भने आज धेरै मानिसहरूले ठुल्ठुला चिन्हहरू, ठुल्ठुला चमत्कारहरू देखेर के गरिरहेका छन्? उनीहरूलाई पछ्याइरहेका छन्। वाह, यो मानिसले मरेकालाई जीवित बनाउँदैछ, वाह, यो मान्छेले कस्तो खतरा अन्य भाषा बोलेको, वाह, यो मानिसले अगमवाणी बोलेको ठ्याकठ्याक पुरा हुँदैछ, यो व्यक्तिले त अचम्म अचम्मको कामहरू गर्दैछ, एकदमै अचम्म अचम्मको कामहरू गर्दैछ, बस त्यो कुरा देखेर पछ्याइरहेका छन्। तर वचनको शिक्षा र सिद्धान्तसँग उनीहरूलाई मतलब छैन। मैले यो चाहिँ चङ्गाई छुटकाराको सेवकाई झुटो शिक्षाले गरेको विषयमा मैले भन्न खोजिरहेको छैन। साँचो प्रभुका सेवकहरूले पनि अचम्मको काम गरेर यदि गलत शिक्षा र गलत सिद्धान्त सिकाइरहेको छ भने हामीले उहाँहरूलाई पछ्याउनु हुँदैन। चुनिएकाहरू पनि जो सही शिक्षामा लागिरहेका थिए, जसले वचनलाई सही प्रकारले पछ्याइरहेका थिए, जसले वचनको सत्यतालाई सही प्रकारले पछ्याइरहेका थिए, जो वचनमा बलियो भइरहेका थिए, जसले वचनको सही शिक्षा र सही सिद्धान्तलाई राम्रोसँग समातिरहेका थिए, तर उनीहरूले अचम्म अचम्मको के देखे? चिन्ह चमत्कार देखे, अचम्म अचम्मको कामहरू देखे। अनि उनीहरूले वचनको सही शिक्षा र सही सिद्धान्तलाई भुलेर बिर्सेर के गरे भन्दाखेरि चिन्ह चमत्कारको पछि लागे। हामीले यो भन्न खोजेको होइन कि वरदान छैनन्। फेरि कसैले यो भन्ला कि पास्टर रोमान्सले वरदानलाई विश्वासी गर्नुहुन्न। हामी वरदानलाई विश्वास गर्छौँ, किनभने म आफै अन्य भाषा बोल्छु र परमेश्वरले देखाउनु भए अनुसार म आफैले पनि अगमवाणी गर्छु। हाम्रो मण्डलीमा पनि अचम्म अचम्मको कामहरू हुन्छ, तर हामी चाहिँ त्योभन्दा बढी वचनको शिक्षा र वचनको सिद्धान्तमा बढी जोड दिन्छौँ। हामीले शैतानबाट आएको चिन्ह चमत्कारलाई विश्वास गर्दैनौँ। शैतानबाट आएको अन्य भाषा, अगमवाणी, छुटकाराको सेवकाईलाई विश्वास गर्दैनौँ। शैतानले पनि अचम्म अचम्मको कामहरू गर्छ। हामी परमेश्वरबाट आएको अचम्म अचम्मको काम, वरदानको कुरालाई विश्वास गर्छौँ। तर एउटा कुरो याद गर्नुपर्छ, कुनै व्यक्तिले परमेश्वरबाट नै अचम्म अचम्मको काम गर्छ, परमेश्वरबाट नै उसले वरदानको कामहरू गर्छ, परमेश्वरबाट नै वरदानको कामहरू गर्छ, परमेश्वरबाट नै उसले अन्य भाषा बोल्छ, अगमवाणी बोल्छ, चङ्गा छुटकाराको सेवकाई गर्छ, पवित्र आत्माको बप्तिस्माको सेवकाई गर्छ, अभिषेकको सेवकाई गर्छ, तर उसले वचनको शिक्षा र वचनको सही सिद्धान्त सिकाउन सकिरहेको छैन भने म भन्छु त्यस्ता मानिसहरूलाई नपछ्याउनुहोस्। हाम्रो आत्मिक जीवनको लागि, मण्डलीको लागि वरदान भएर मात्रै पुग्दैन, हामीलाई वचनको सही शिक्षा र सही सिद्धान्तको पनि आवश्यक पर्दछ। आज धेरै प्रभुका छोराछोरीहरू वचनको सत्यताबाट, वचनको सही शिक्षाबाट, वचनको सही सिद्धान्तबाट चाहिँ भड्किरहेका छन्। उनीहरू टाढा भइरहेका छन्। किन भन्दाखेरि वरदान देखेर। के देखेर? वरदान देखेर। होइन, म यो व्यक्तिलाई पछ्याउँछु किनभने यो व्यक्तिसँग अगमवाणी छ, यो व्यक्तिसँग अन्य भाषा छ, यो व्यक्तिसँग चिन्ह चमत्कार छ, यो व्यक्तिसँग पवित्र आत्माको बप्तिस्माको कुरा छ, यो व्यक्तिसँग अभिषेकको सेवकाई छ, म यो व्यक्तिलाई पछ्याउँछु। शिक्षा जस्तोसुकै किन नहोस् तर वरदान भए पुग्छ। अहिले धेरै विश्वासीको मानसिकता यही छ। हामीले अन्य भाषा चाहिन्छ, अगवाणी चाहिन्छ, चङ्गाई छुटकाराको सेवकाई चाहिन्छ, अभिषेकको सेवकाई चाहिन्छ, पवित्र आत्माको बप्तिस्माको सेवकाई चाहिन्छ, तर त्योभन्दा बढी आज मण्डलीलाई वचनको सही शिक्षा र सही सिद्धान्तको आवश्यक पनि पर्दछ, एक्युरेट शिक्षाको आवश्यक पर्दछ।
पहिलो कोरिन्थी 14:39 र 40। यसकारण भाइ हो, अगमबानी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाही नगर, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ।
अगवाणी बोल्ने उत्कट इच्छा गर। पावल आफूले भन्नुहुन्छ कि वरदानको लागि हामी भोकाउनु पर्छ, वरदानको लागि हामी तिर्खाउनु पर्छ, वरदानलाई मण्डलीमा प्रयोग गर्नुपर्छ, तर सबै काम के हुनुपर्छ? फेरि वचन अनुसार व्यवस्थित हुनुपर्छ, वचन अनुसार हुनुपर्छ। वरदान मण्डलीलाई चाहिन्छ, तर त्योभन्दा बढी हामीलाई वचनको शिक्षा चाहिन्छ, वचनको सही शिक्षा, वचनको सही सिद्धान्त। किनभने वरदान मण्डलीमा कसरी प्रयोग गर्नुपर्ने, त्यसलाई कसरी व्यवस्थित बनाउनु पर्ने, त्यो कुरा कसले सिकाउँछ? परमेश्वरको वचनले, सही शिक्षाले। अगवाणी बोल्ने उत्कट इच्छा गर, अन्य भाषा बोल्ने मनाइ नगर। हामी अगवाणीको विरोध गर्दैनौँ, अन्य भाषाको विरोध गर्दैनौँ, हामी वरदानको विरोध गर्दैनौँ। किन विरोध गर्दैनौँ भन्दाखेरि त्यो परमेश्वरबाट आएको वरदान हो। परमेश्वरबाट आएको वरदानलाई कसैले पनि विरोध गर्न सक्दैन, हामीले विरोध गर्नु मिल्दैन। तर हामीले एउटा कुरोको ख्याल राख्नुपर्छ, यो व्यक्तिसँग परमेश्वरको वरदान छ, तर शिक्षा चाहिँ गलत दिइरहेको छ, शिक्षा चाहिँ गोलमाल दिइरहेको छ, यसकारण हामीले शिक्षाको विरोध गर्नु हुँदैन, हामीले त्यो कुरा चाहिँ भन्नु हुँदैन। वरदान परमेश्वरबाट आएको छ, उसले प्रयोग गर्दैछ, वरदानलाई सही प्रकारले प्रयोग गर्दैछ, तर शिक्षाको दुरुपयोग गर्दैछ, शिक्षा गलत दिइरहेको छ, वचनको सिद्धान्त गलत दिइरहेको छ, वचनमा गोलमाल छ, वचनमा खिचडी छ, तब हामीले ती कुराहरूको विरोध गर्नुपर्छ। हामीले भन्नुपर्छ कि तपाईँले दिएको शिक्षा चाहिँ सही होइन, किनभने हो तपाईँले वरदान त राम्रोसँग प्रयोग गरिराख्नु भएको छ, शिक्षा चाहिँ गलत सिकाइराख्नु भएको छ। यसकारण तपाईँले वरदान सँगसँगै वचनको शिक्षा र सिद्धान्त पनि मण्डलीमा सही सिकाउनु पर्छ। अनि पावलले भन्न खोजेको यही हो। अगवाणीको अन्य भाषाको हामी विरोध गर्दैनौँ, अगवाणी अन्य भाषा चाहिन्छ, हामीले मनाइ गर्नु हुँदैन, तर सबै काम के हुनुपर्छ? हामी अन्य भाषा अगवाणीको विरोध गर्दैनौँ, हामीलाई अन्य भाषा अगवाणी चाहिन्छ, वरदान चाहिन्छ, तर पावलले के भन्नुहुन्छ कि सबै कामहरू के हुनुपर्छ र
शिष्टतापूर्वक, सुव्यवस्थित ढङ्गले।
त्यो कसले गर्दछ? परमेश्वरको वचनले, परमेश्वरको वचनले।
वचन।
अब हामी के गर्छौँ भन्दाखेरि होइन, अन्य भाषा बोल, अगमवाणी गर, चङ्गाई सेवकाई गर, अचम्मको कामहरू गर, अभिषेकको सेवकाई गर, सबै कुराहरू गर, तर वचनको शिक्षा र सिद्धान्तमा चाहिँ जोड दिएको हुँदैन। कुनै अगुवा, पास्टर वा आत्मिकी पितालाई पछ्याउनुभन्दा अगाडि हामीले वचनको शिक्षा र वचनको सिद्धान्तलाई चाहिँ निहाल्नु पर्ने हुन्छ। हामीले वचनको शिक्षा र सिद्धान्तलाई जाँच गर्नुपर्ने हुन्छ। परमेश्वरबाट आएको वरदान जसले प्रयोग गर्दैछ त्यसको लागि परमेश्वरलाई धन्यवाद होस्, तर त्यो सँगसँगै हामीले ख्याल राख्नुपर्छ कि वरदान भएर मात्रै पुग्दैन। अबको समयमा मण्डलीलाई वचनको सही शिक्षा र सही सिद्धान्त पनि सिकाउनु आवश्यक छ।
होशे 4:6। मेरा प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएका छन्। तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनुदेखि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई बेवास्ता गरेका हुनाले म पनि तिमीहरूका छोराछोरीको बेवास्ता गर्नेछु।
आज मण्डली परमेश्वरका छोराछोरीहरू केले गर्दा नष्ट भएका छन्? परमेश्वरको वचनको ज्ञानको कमीले गर्दा, वरदानको कमीले गर्दा होइन, अभिषेकको कमीले गर्दा होइन, तर वचनको सही ज्ञान र सही सिद्धान्तको कमीले गर्दा अहिले मण्डली प्रभुका छोराछोरीहरू आत्मिक रूपमा नष्ट भइरहेका छन्। किनभने उनीहरूले वचनको सही शिक्षा र सही सिद्धान्तलाई इन्कार गरेका छन्। धेरै प्रभुका छोराछोरीले, धेरै अगुवा पास्टरहरूले, धेरै विश्वासीहरूले, धेरै आत्मिक पिताहरूले, धेरै आत्मिक छोराहरूले चाहिँ परमेश्वरको वचनको सही ज्ञान र सही सिद्धान्तलाई इन्कार गरेका छन्। बस उनीहरूलाई वरदान भइपुग्छ, वरदान भइपुग्छ, वरदान भइपुग्छ। अहिले धेरै जसोको भिड कस्तो छ थाहा छ? धेरै जसोको भिड कस्तो छ भने वरदानलाई पछ्याउने भिड, वरदानलाई पछ्याउने भिड, वरदानलाई मात्रै पछ्याउने भिड। यो राम्रो वरदान हामीलाई चाहिन्छ, तर थोरैले मात्रै के गरेका छन् भन्दाखेरि प्रभुको सही शिक्षा र सही सिद्धान्त दिने मानिसलाई पछ्याएका छन्। धेरै भिडले के गर्छन्? जो मानिससँग वरदान छ त्यो वरदान भएको मानिसलाई भिडहरूले पछ्याएका छन्, तर थोरै प्रभुका छोराछोरीले के गरेका छन् भन्दाखेरि जोसँग वरदान सँगसँगै परमेश्वरको सही शिक्षा र सही सिद्धान्त छ, जसले सही प्रकारले वचनको कुरा सिकाउँछ, उहाँहरूलाई पछ्याएका छन्। हामीमा ब्यालेन्स हुनुपर्छ, वरदान पनि चाहिन्छ, वचनको सही शिक्षा र सिद्धान्त पनि चाहिन्छ। म फेरि भन्छु, वरदान पनि चाहिन्छ, वचनको सही शिक्षा र सही सिद्धान्त पनि चाहिन्छ। तर कसैले वरदानलाई मात्रै पछ्याउँछ, वचनको सही शिक्षा र सिद्धान्तसँग मतलब छैन भने त्योभन्दा डरलाग्दो अवस्थाहरू के होला? आज धेरै मण्डली, धेरै प्रभुका छोरीछोरीहरू किन नाश भइरहेका छन्, किन नष्ट भइरहेका छन् भन्दाखेरि वचनको सही शिक्षा र सही सिद्धान्तको कमीको कारणले गर्दा, वचनको सही ज्ञानको कमीको कारणले गर्दा। कुनै मानिसलाई पछ्याउनुभन्दा अगाडि त्यो व्यक्तिसँग वरदान छ कि छैन भन्दा पनि त्यो व्यक्तिसँग वचनको सही शिक्षा र सही सिद्धान्त छ कि छैन त्यो आधारमा हामीले पछ्याउनु पर्छ। वरदानको आधारमै हामीले पछ्याइहाल्नु हुँदैन। यो व्यक्तिसँग अन्य भाषा छ, अगवानी छ, चङ्गै छुटकाराको सेवाकाई छ, यो व्यक्तिसँग वरदान छ, यसकारण मैले यो व्यक्तिलाई पछ्याएँ भनेर चाहिँ हामीले पछ्याइहाल्नु हुँदैन। हामीले हेर्नुपर्छ कि त्यो व्यक्तिसँग वचनको सही शिक्षा र सही सिद्धान्त छ कि छैन। कुनै व्यक्तिसँग वरदान छ भनेर हामीले पछ्याउनु हुँदैन। वचनको सही शिक्षा र सही सिद्धान्त पनि हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि वचनले भन्दछ सबै कुराको जाँच गर। उसले अन्य भाषा बोल्यो, अगमवाणी गर्यो, चङ्गाई छुटकारा सेवकाई गर्यो, पवित्र आत्माको बप्तिस्माको सेवकाई गर्यो, अभिषेकको सेवकाई गर्यो, त्यो आधारमा हामीले पछ्याउनु हुँदैन। हामीले जाँच गर्नुपर्छ कि यो व्यक्तिले दिएको वचनको शिक्षा र सिद्धान्त कस्तो छ।
छ।
जय मसीह।
सालोम।